दर्शकको राम्रो उपस्थिति पाएको नेपाल प्रिमियर लिग एनपीएल अहिले संघीय राजधानी काठमाडौँमा चलिरहेको छ। व्यावसायिक स्वरूपको फ्रेन्चाइज क्रिकेटमा सहभागी 8 टोलीहरूमा विदेशी खेलाडीहरू पनि छन्। खेलाडी र टोलीहरूले आफ्नो क्षमता देखाइरहेका छन्। एनपीएल नेपाली क्रिकेटको अहिलेसम्मको ठूलो बजेटको कार्यक्रम बनेको छ। प्रतियोगिता कुल 100 करोड रुपैयाँको हुन सक्ने अनुमान छ। त्यसो त नेपाली दर्शकको राम्रो साथ पाएको प्रतियोगिताको रौनकले राजधानी काठमाडौँ पूर्ण रूपमा खेलमय बनेको छ। अहिले जता पनि एनपीएलकै चर्चा, भिडभाड र ऊर्जा देखिन्छ। टोलीको प्रदर्शन, मैदानको वातावरण र राजधानीको क्रिकेट प्रेमले काठमाडौँ अहिले साँच्चीकै उत्साह, आशाले भरिएको छ। पर्याप्त पूर्वाधार नभए पनि पछिल्ला समय नेपालका साना मैदानदेखि गल्लीहरूमा समेत क्रिकेटको माहौल देखिने गरेको छ। अहिले नेपाली क्रिकेट जुन उचाइमा पाएको छ, त्यसको सबैभन्दा ठूलो आधार यिनै साना मैदानबाट स्थापित भएका खेलाडीहरू बनेका छन्। नेपालका धेरै जिल्लामा खेल मैदानको ठूलो अभाव छ। क्रिकेट खेल्न चाहने युवाहरू सडकको छेउ, खेतबारी, भिरालो जमिन वा साँगुरा गल्लीमै खेल्न बाध्य छन्। काठमाडौँमा भने त्यस्तो कठिनाई त्यति महसुस नभएको खेलाडीहरूको भनाइ रहने गरेको छ। त्रिवी क्रिकेट रङ्गशाला र मुलपानी क्रिकेट रङ्गशालाले नेपाली क्रिकेटलाई आजको उचाइमा पुर्याएको छ। यही दुई मैदानले नेपाललाई अन्तर्राष्ट्रिय क्रिकेटको नक्सामा स्पष्ट रूपमा चिनाइदिएको छ। यी रङ्गशालाले ठूलो प्रतियोगिता ल्याउने, विदेशका टोलीसँग खेलाउने, दर्शकको उत्साह देखाउन अवसर दिएको खेलप्रेमीहरूको अनुभव छ। एनपीएल कति बजेटको हो अनि आयोजक नेपाल क्रिकेट संघ क्यान र त्यसमा सहभागी 8वटा फ्रेन्चाइज टोलीले कति आम्दानी गर्लान् वा कति खर्च बेहोर्लान् भन्नेमा धेरैको चासो छ। क्यानले आधा दर्जनभन्दा बढी स्रोतबाट आम्दानी गर्छ। केही आम्दानी निश्चित भइसकेको छ भने टिकटबाट हुने आयको हिसाब प्रतियोगिता सम्पन्न भइसकेपछि मात्र निश्चित हुनेछ। आफ्ना निश्चित स्रोतबाट 30 करोड रुपैयाँ जति सङ्कलन गर्ने अनुमान पदाधिकारीहरूको छ। खेल जारी रहँदा आफ्ना टिमलाई समर्थन गर्नेको भिड क्रिकेट मैदानमा जति देखिएको छ, त्यस्तै उत्साह घरमा बसेर हेर्नेहरूको पनि छ। कसले उपाधि पोल्टामा पार्ला भन्ने सन्दर्भमा खेल विज्ञ, खेलप्रेमीहरूको आफ्नै अनुमान रहे पनि त्यसको टुङ्गो भने खेलले नै लगाउनेछ।